नमस्कार एवं स्वागत छ आदरणीय श्रोता नागरिक सवालमा। नागरिक सवालमा आज हामी धनगढीको वडा नम्बर 2 की 57 वर्षीयलाई कोरोना संक्रमण भई उनको मृत्यु भइसकेपछि धनगढी 1 मा रहेको कब्रस्तानमा गाडिएको थियो हिजो बिहिबारको दिन। र त्यसपछि त्यहाँ स्थानीयहरूले विरोध गरे। कोरोना संक्रमितको शव बस्तीको बीचमा रहेको कब्रस्तानमा व्यवस्थापन गरिएको, त्यो पनि स्थानीयहरूसँग समन्वय नगरिकनै गरियो, जसले गर्दाखेरि सङ्क्रमणको जोखिम बढ्यो भन्ने आवाज त्यहाँको स्थानीयहरूको रहेको थियो। तत्सम्बन्धमै हामी कुराकानी गर्न गइराखेका छौँ। यस्तो अवस्था किन आयो भनेर हामी जिल्ला प्रशासन कार्यालयका सूचना अधिकारी शिवराज जोशीसँग अन्तमा कुराकानी गर्नेछौँ। त्योभन्दा अगाडि हामी स्थानीयहरूसँग पनि कुराकानी गर्नेछौँ र धनगढी उपमहानगरपालिका वडा नम्बर 1 का अध्यक्ष एवं नगर उपमहानगरपालिकाका प्रवक्ता सन्तोष मुडभरीसँग पनि कुराकानी गर्नेछौँ। सर्वप्रथम त्यहाँको स्थानीयहरूसँग कुराकानी गर्नेछौँ र त्यसपछि हामी जनप्रतिनिधि र जिल्ला प्रशासन कार्यालयका अधिकारीसँग कुराकानी गर्नेछौँ। कोरोना सङ्क्रमणबाट मृत्यु भएकी एक महिलाको शव कब्रस्तानमा गाडिएपछि धनगढीमा तनाव सिर्जना भएको थियो। हिजो मानवबस्तीको बीचमा रहेको कब्रस्तानमा शव व्यवस्थापन गरेपछि सङ्क्रमणको जोखिम बढ्ने भन्दै धनगढीका स्थानीय विरोधमा उत्रिएपछि तनाव सिर्जना भएको थियो। धनगढी उपमहानगरपालिका 1 स्थित सो कब्रस्तानमा तालाबन्दी समेत गरिएको र स्थानीयहरूले टायर समेत बालेर प्रदर्शन गरेका थिए हिजो। र त्यो स्थिति किन सिर्जना भयो भनेर हामी त्यहाँको चाहिँ स्थानीयसँग कुराकानी गर्नेछौँ। कुराकानीमा हामी तपाईँहरूका फोन कल पनि लिनेछौँ। 091410216 मा यहाँहरूले चाहिँ फोन गर्न सक्नुहुनेछ र कार्यविधि अनुसार नै व्यवस्थापन गरिएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ र कार्यविधिमा के व्यवस्था रहेको छ, किन कब्रस्तानमै गर्नु पर्यो भनेर पनि हामी सूचना अधिकारी शिवराज जोशीसँग कुराकानी गर्नेछौँ र कार्यविधिका कुराहरू पनि हामी यहाँहरूलाई जानकारी गराउनेछौँ। सर्वप्रथम हामी त्यहाँको स्थानीयसँग कुराकानी गर्न गइराखेका छौँ। धनगढी उपमहानगरपालिका वार्ड नम्बर 2 की 57 वर्षीय महिलाको बिहिबार बिहान मृत्यु भएको सेती प्रादेशिक अस्पतालले जनाएको थियो। अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठले कडा खालको निमोनिया देखिएपछि असोज 10 गते भर्ना भएकी महिला कोरोना संक्रमण पुष्टि भएको थियो। महिलामा कोरोना संक्रमण पुष्टि भएको थियो। उनको बिहान 5:30 बजे मृत्यु भएको सूचना अधिकारी श्रेष्ठले जानकारी दिएका थिए। यस विषयमा अब यो शव व्यवस्थापन, कोरोना संक्रमितको शव व्यवस्थापन गर्ने जिम्मेवारी नेपाली सेनाको रहेको छ। जिल्ला प्रशासन कार्यालयको समन्वयमा र मृतकका आफन्तहरूको चाहिँ आग्रहमा शव व्यवस्थापन गर्ने कार्यविधि रहेको छ। र कार्यविधिको दफा 2 अनुसार कोभिड-19 को कारण मृत्यु भएको शवको परम्परागत चलिआएका अन्त्येष्टि गर्ने स्थानमा नै विशेष सावधानी अपनाई अन्त्येष्टि गर्नुपर्दछ। मृतकको धर्म परम्परा अनुसार शवको सम्मान गर्दै निजका आफन्तहरूलाई समेत सुरक्षित राख्नुपर्दछ भनेर व्यवस्था गरिएको छ। धनगढी उपमहानगरपालिकाका वडा नम्बर 1 का स्थानीय हामीसँग जोडिनु भएको छ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार।
नमस्कार हजुर।
हजुर, धनबहादुर कोलीजी बोल्नुभएको।
हजुर, धनबहादुर कोली।
यहाँको घर वडा नम्बर 1 मा कि 2 मा?
1 मा सर।
हिजो प्रदर्शन गर्न तपाईँ पनि जानुभयो। यो कब्रस्तानमा शव गाडेको विषयमा तपाईँको पनि असहमति थियो या के थियो?
हामीहरूको असहमति थियो सबैको। हामी त्यहाँ हल्ला गर्दा गर्दै पछि हालेको लास हो त्यो सर।
यहाँहरूले चाहिँ अब विरोध किन गर्नुभयो?
अब यो मान्छेको घरहरू पुरा चप्केको छन् त्यो बाउन्ड्रीमा, कब्रिस्तानको घनो बस्ती छ, त्यो बस्तीको बिचमा ल्याएर हाम्रो बिचमा ल्याएर गाडिदिने, हाम्रो नेपालीको लास चाहिँ गोदावरी लगेर हामीले अनुहार देख्न नपाउने, उनीहरूले लगेर हाम्रो यहाँ नजिक ल्याएर गाडिदिने, त्यो त अति नै नराम्रो हो सर।
हिजो चाहिँ प्रदर्शन गर्नुभएको थियो। अब त्यसपछि त्यो सुरक्षित, थप सुरक्षित गर्ने 9 फिट गहिरो चाहिँ खनेर सब व्यवस्थापन गरिएको छ। सङ्क्रमण हुने चान्स एकदमै न्यून छँदै हुँदै हुँदैन। मृत्यु भइसकेको व्यक्तिबाट 4% मात्रै सङ्क्रमित हुने, त्यो पनि गाडिसकेपछि व्यवस्थापन गरिसकेपछि त हुँदैन भन्ने छ नि।
अब भन्ने कि हामी त अब छोड्ने होइनौँ त्यहाँ, या सधैँको लागि कब्रिस्तान बन्द हुनु पर्यो या होइन भने त्यो लास गाडेर तुरुन्तै लग्नु पर्यो। त्यही हो हाम्रो त्यो यहाँको कुरा भनेको।
होइन, त्यो थप निकालेर लग्न खोज्दा त झन् असुरक्षित हुन्छ।
त्यसले त बडो चाहिँ सङ्क्रमण फैलिएला नि। बरु अब यो भइहाल्यो, अबका दिनमा सावधानी अपनाउने किसिमको बरु अन्डरस्ट्यान्डिङ गर्नु पर्यो नि, तपाईँहरूले पनि मान्नु पर्ला नि।
मान्य त मान्ने हो र हामीलाई सधैँको लागि कब्रिस्तान बन्नु हुनु पऱ्यो, त्यो मान्ने हो हामी। हाम्रो यहाँ घर घरमा कसैको खुट्टा, कसैको हात, कसैको टाउका घरमा कुकुरले पुगाइदिन्छ, स्यालले निकालिदिन्छ, हामीलाई धेरै समस्या छ नि सर।
सधैँ अब यो कब्रस्तान त मुस्लिम धर्मावलम्बीहरूको त्यो अन्त्येष्टि गर्ने स्थान हो, त्यसरी चाहिँ अब बन्दै हुनुपर्छ भनेर भन्यो भने त यो धार्मिक टाइपको विवाद सिर्जना भयो भने त समाजमा अलि अप्ठ्यारो होला नि।
अप्ठ्यारो त होला सर। अब हाम्रा हिन्दूको नि हिन्दू संस्कार छ सबैतिर छ, हामीले एउटा दाह संस्कार गर्न पाएन, यत्रो ठाउँमा लगेर अरे उनीहरूले 30 जना 35 जना यहाँ मलामी आएर गाड्न पाउँछ त? पाउँदैन नि यो कुराहरू।
होइन, मापदण्ड अनुसार त सुरक्षित तरिकाले दूरी कायम गरी अब विशेष किसिमको अब त्यो चाहिँ पिपिई लगाएर टाढैबाट आफन्तहरूलाई छुन दिँदैन सबलाई, यो कुरा त यहाँहरूले पनि बुझिदिनु पर्यो नि।
त माटी त सबैले दिएको छ नि सर, त्यो हामी प्रत्यक्ष त्यो हामी देख्नेवाला व्यक्ति हामी नै हो।
हजुर, नेपाली सेनाले विशेष सावधानी अपनाई अन्त्येष्टि गर्छ र आफन्तलाई त छुनै दिँदैन त सबलाई।
त्यो उहाँको मलामीले हजुर त्यहाँ सबै त्यहाँ लागेको लाइन छ, पपुलरसम्म त्यो पपुलर भन्ने पनि त्यही छ, लास्टमा माटी दिने होला त्यो निराजको बुवा भन्ने त्यो डाक्टर,
होइन, त्यो अब लासलाई अब खाल्टोमा गाडिसकेपछि त त्यो माथिबाट माटो त्यो तिलाञ्जली हिन्दू धर्म परम्परा अनुसार पनि दिन पाइने भन्ने कार्यविधिमै छ।
अनि हामीले दिन नपाउने
बरु यो कुरा जस्तो हिन्दू धर्मावलम्बीहरूले पनि जलाउन पाउनु पर्यो आफ्नो श्मशान घाटमा भनेर चाहिँ कुरा राख्नु त जायज नै हो, होइन?
त्यहाँ धेरै कुरा भइरहेको छैन सर। हिजो अस्तिकै लास कमल विक भन्ने मरेको चाहिँ हामीले अनुहार चाहिँ देख्न पाएन, आर्मीले लगेर कुन ठाउँमा हालिदियो भन्ने थाहा पाएको छैन हामीले। हामी नेपाली भयो भने नेपालीको अधिकार पाउने कि नपाउने
भनेपछि हामीहरूले पनि अरूहरूले पनि आफ्नो कुल परम्परा धर्म अनुसार सब व्यवस्थापन गर्न पाउनुपर्छ भन्ने पनि तपाईँहरूले भनिराख्नु भएको छ।
हो त? हामीले आफ्नो लास पाएन भने उनले लिएर हाम्रो यहाँ आफ्नै हाम्रो अगाडि बिच बस्तीमा गाडिदिने लास।
यो कार्यविधिमै ठ्याक्कै के भनेको रहेछ भने कोभिड-19 को कारण मृत्यु भएको शवको परम्परागत चलिआएका अन्त्येष्टि गर्ने स्थानमा नै विशेष सावधानी अपनाई अन्त्येष्टि गर्नुपर्दछ। मृतकको धर्म परम्परा अनुसार शवको सम्मान गर्दै निजका आफन्तहरूलाई समेत सुरक्षित राख्नु पर्दछ भनेर सरकारले नै बनाएको कार्यविधिमा यो नियम छ। सोही अन्तर्गत हामीले गरेको भन्ने उहाँहरूले भनिराख्नु भएको छ। उहाँ अधिकारीहरूसँग पनि मैले कुराकानी गर्छु। अब यो गर्दाखेरि तपाईँहरूलाई अब तपाईँहरूको असन्तुष्टि चाहिँ कहाँनिर हो खासमा? कब्रस्तानमा सङ्क्रमितलाई गर्नु हुँदैन थियो भन्ने हो या अरू हो?
हाम्रो भनाइ के हो कि अहिलेसम्म हामीले कुनै लास रोकेको छ, रोकेको छैन कब्रिस्तानको। उहाँहरूलाई पनि सोध्नु होला, यो कब्रिस्तान समितिका मान्छेहरूलाई, कुनै लासमा हामीले उ गरेका छैन। यो कोरोना लागेकै बिरामीलाई नै गाड्नु भनेको त्यो धेरै अति गलत गर्नुभयो उहाँले।
कोरोना सङ्क्रमितलाई अलिकता त्यो कब्रस्तानभन्दा अन्यत्रै के अरे व्यवस्थापन गरेको भए विवाद हुँदैन थियो।
यो विवाद हुने थिएन सर। यो अन्त हामीले त त्यो खाल्टा खन्न देखेको, अब हामीलाई थाहा भएन नि त त्यो कोरोनावाला ल्याएर यहाँ बिरामी हाल्छन् भन्ने त।
पिपी लगाएको मान्छे आएको पछि त्यसपछि थाहा भयो तपाईँहरूलाई?
र आर्मीको गाडी आएर थाहा भयो, नत्र त आर्मी आउँदै आउँदैन त त्यो लास गाड्न त। आर्मीको गाडी आएर त थाहा भएको सर हामीलाई।
अब यो विषयलाई जस्तो कि अब एउटा झन् यसबाट हरेक किसिमका द्वन्द्व नहुन् भन्नको लागि र त्यहाँ चाहिँ अब त्यहाँको बस्ती तपाईँहरू लगायत सबै सुरक्षित हुन् भन्नको लागि बरु थप प्रयास गर्नुपर्छ भन्ने किसिमको केही तपाईँहरूलाई प्रशासनले केही भनेको छ?
अब प्रशासनले के भन्दैछ, अब गाडीको लास कसरी निकाल्ने भन्दैछ। यहाँ कुनै घटनामा मरेको 10 दिनको लास पनि प्रशासनले निकालिदिन्छ, अब यो लास निकाल्न मिल्दैन भन्छ।
कोरोना लागेको लासलाई निकाल्न खतरा हुन्छ भन्ने आशयले भनेको हो कि कसरी भन्यो जस्तो लाग्छ यहाँलाई?
अब खतरा हुन्छ, खतरा त अब हामीलाई पनि थाहा छ खतरा हुन्छ भनेर, तर हामीले नाइ भन्दा भन्दै जबरजस्ती गाडेको लासलाई त निकाल्नु पर्यो त उनीहरूले।
तपाईँहरूको अब जस्तो आज तपाईँहरूको अन्तिम अब सबैको तपाईँ लगायत त्यहाँको चाहिँ बासिन्दाहरूको भनाइ चाहिँ अन्तिम भनाइ चाहिँ के हो खासमा?
अब यहाँ लास निकाल्नु पर्यो, होइन भने म कब्रिस्तान सधैँको लागि बन्द हुनु पर्यो। हामी आज निवेदन दिन्छौँ, नगरपालिका दिन्छु, सिडिओले पनि भनेको छ, नगरपालिकाले सिफारिस गरेर म पनि म यहाँबाट फुल सपोर्ट गर्छु भनेको छ उनले।
यो त्यहाँको स्थानीयवासीको भनाइ हो। हामीलाई आफ्नो तपाईँको त्यहाँको स्थानीयहरूको भनाइ राख्न र सम्प्रेषण गर्न समय दिनुभएकोमा म धन्यवाद दिन चाहन्छु।
धन्यवाद सर।
धनबहादुर कोली वडा नम्बर 1 कब्रस्तान क्षेत्रमा बसोबास गर्नुहुने स्थानीयसँग हामीले कुराकानी गरेका थियौँ। यसै विषयमा हामी धनगढी उपमहानगरपालिकाका प्रवक्ता एवं वडा नम्बर 1 का अध्यक्ष सन्तोष मुडभरीसँग कुराकानी गर्न गइराखेका छौँ र त्यसपछि हामी स्थानीयको टेलिफोन लिनेछौँ र टेलिफोनपछि हामी जिल्ला प्रशासन कार्यालयका सूचना अधिकारी शिवराज जोशीसँग कुराकानी गर्नेछौँ। सब व्यवस्थापन सम्बन्धी कोभिड-19 का कारण मृत्यु भएका व्यक्तिहरूको सब व्यवस्थापन सम्बन्धी संक्षिप्त कार्यविधि दोस्रो संशोधन 77 अनुसार नै हामीले व्यवस्थापन गरेका हौँ भनेर अधिकारीहरूले बताएको अवस्था पनि छ। र यसै विषयमा थप कुराकानी गर्नको लागि हामी वडा नम्बर 1 का वडा अध्यक्ष सन्तोष मुडभरीसँग कुराकानी गर्न प्रयास गर्दैछौँ। उहाँको टेलिफोनमा राजेशजीले फोन लगाइराख्नु भएको छ, घन्टी गइराखेको अवस्था छ र उहाँले रिसिभ गर्नुभएको अवस्थामा हामी उहाँसँग कुराकानी गर्नेछौँ। र त्यसपछि हामी अन्य स्थानीयहरूको पनि कोरोना सङ्क्रमित बिरामी सङ्क्रमितको निधन भइसकेपछि त्यसको अन्त्येष्टि गरिने कुरामा व्यापक असहमति भएको अवस्था छ। आफ्नो धर्म परम्परा अनुसार अन्त्येष्टि गर्न नपाएको भनेर गुनासो गरिएको अवस्था छ। नेपालमा अब हिन्दू परम्परा अनुसार सबलाई जलाउने गरिन्छ, बौद्ध अब इस्लाम त्यसपछि इसाई परम्परा अनुसार आफ्नो रीतिरिवाज अनुसार नै अब त्यो चाहिँ गाड्ने प्रचलन छ कब्रस्तानमा मुस्लिमहरूले, त्यसपछि इसाईहरूको पनि गाड्ने, बौद्ध धर्मावलम्बीहरूको पनि फरक ढङ्गले अन्त्येष्टि गर्ने जुन परम्परा रहिआएको छ त्यो अनुरूप हुन पाइराखेको छैन, गाडी राखेको अवस्था छ। अब जहाँ कहीँ सबलाई व्यवस्थापन गरेको अवस्था छ, हामीले अन्त्येष्टि पनि गर्न नपाएको भन्ने गुनासो हिन्दू धर्मावलम्बीहरूको रहेको छ। यो कुरालाई पनि अब सरकारले सम्बोधन गर्नुपर्छ भन्ने आवाजहरू पनि उठिराखेका छन् देशैभरिबाट। विदेशमा जस्तो मैले श्रीलङ्काको समाचार पढेको थिएँ, श्रीलङ्कामा सबलाई अनिवार्य जलाउने भन्ने र विदेशतिर अब चाहिँ इसाई मुलुकहरूमा सबलाई जलाउने भनेर चाहिँ त्यस्तो बनाएको अवस्था छ। नेपालमा अब जलाउन भन्दा पनि गाड्ने कुरालाई अब सरकारले नै प्राथमिकता दिएको कुराहरू चाहिँ छ, अभ्यासमा त्यही देखिएको स्थिति छ। सन्तोष मुडभरी वडा नम्बर 1 का अध्यक्ष, उहाँसँग हामी सम्पर्क गर्ने प्रयास गर्दैछौँ। उहाँको टेलिफोन रिसिभ भइराखेको छैन। तसर्थ हामी श्रोताहरूको टेलिफोन कलको प्रतीक्षा गर्दछौँ। 091410216मा अब यो चाहिँ सब व्यवस्थापनकै सन्दर्भमा जुन कार्यविधि बनेको छ त्यो कार्यविधिमा के कस्तो व्यवस्था हुनुपर्छ भन्ने लाग्छ यहाँहरूलाई र त्यो अब कार्यविधि जुन चाहिँ सब व्यवस्थापनको कार्यविधि बनेको छ त्यो न्यायोचित छ छैन भन्ने कुरा अथवा आफ्नो रीति परम्परा धर्मअनुसार सबको व्यवस्थापन गर्न पाउने अधिकार त हरेक नागरिकको हुन्छ। मृतकका आफन्तहरूले पनि सोही कुरा चाहनु चाहिँ सामान्य नै हो। तसर्थ तपाईँहरूको टेलिफोन कलको हामी प्रतीक्षा गर्नेछौँ। हामी कोरोनाबाट सङ्क्रमित व्यक्तिको निधन भइसकेपछि त्यसको व्यवस्थापन गर्ने प्रक्रिया जुन चाहिँ सरकारले कार्यविधि बनाएको छ सो अनुरूप कोभिड-19 को कारण मृत्यु भएको शवको परम्परागत चलिआएका अन्त्येष्टि गर्ने स्थानमा नै विशेष सावधानी अपनाई अन्त्येष्टि गर्नुपर्दछ भनेर व्यवस्था गरिएको छ। मृतकको धर्म परम्परा अनुसार शवको सम्मान गर्दै निजका आफन्तहरूलाई समेत सुरक्षित राख्नु पर्दछ भनेर उल्लेख गरिएको अवस्था छ। तर जे व्यवस्था गरिएको छ सो अनुरूप सबैको लागि समान तरिकाको नियम पालन चाहिँ गर्न गराउन सकिराखेको छैन भनेर केही चाहिँ विरोधका स्वरहरू पनि सुनिएका छन्। यसैबीच हिजो धनगढीको जुन वडा नम्बर 1 मा रहेको कब्रस्तानमा सबलाई व्यवस्थापन गरिएपछि त्यहाँ चाहिँ विवाद उत्पन्न भएको थियो। त्यहाँको स्थानीयहरूले कोरोना सङ्क्रमित बिरामीको अथवा मृतकको शव व्यवस्थापन गर्दाखेरि हामीलाई असुरक्षा भयो, सङ्क्रमणको जोखिम रहेको भनेर चाहिँ उहाँहरूले विरोध गरेको भन्ने कुरा भर्खरै हामीले पनि कुराकानी गऱ्यौँ उहाँसँग। र अब चाहिँ कोरोना सङ्क्रमितको शवलाई व्यवस्थापन गरिँदाखेरिको जुन चाहिँ नियमलाई टेकेर जुन चाहिँ सरकारले व्यवस्थापन गरेका हौँ भनेर भनिएको अवस्था छ, त्यसमा चाहिँ स्थानीयहरूसँग समन्वय नभएको, स्थानीय जनप्रतिनिधिहरूसँग पनि तत् विषयमा कुनै समन्वय नगरिएको भनेर कुराहरू आएका छन्। वडा अध्यक्ष अथवा नगरपालिका उपमहानगरपालिकाका मेयरको पनि भनाइ त्यो किसिमको आएको छ। स्थानीय प्रशासनले स्थानीय जनप्रतिनिधिहरूसँग समन्वय नगरिकनै उक्त स्थानमा शव व्यवस्थापन गरेको भन्ने कुराहरू आएका छन्। यस्ता कुराहरूमा प्रशासनले अब सम्बन्धित ठाउँका जनप्रतिनिधिहरू अथवा सरोकारवालाहरूसँग समन्वय गर्नु सक्यो भने विवाद हुँदैन थियो। अर्कोतिर प्रशासनले भनिराखेको छ जुन जुन ठाउँमा सब व्यवस्थापन गर्न गयो त्यहाँ त्यहाँ चाहिँ विवाद हुने गरेको छ। गर्न नदिने, व्यवस्थापन गर्न नदिने, सामुदायिक वनमा अथवा जहाँ गए पनि विरोध हुने कुराले गर्दाखेरि समस्या सिर्जना भएको छ भनेर भनिएको अवस्था छ। हामीसँग कुराकानी गर्न एकजना स्थानीय जोडिनु भएको छ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार हजुर।
नमस्कार।
यो चाहिँ अब कोभिड-19 को कारण मृत्यु भएको व्यक्तिको शव व्यवस्थापन परम्परागत चलिआएका अन्त्येष्टि गर्ने स्थानमा नै विशेष सावधानी अपनाई अन्त्येष्टि गर्नुपर्दछ। मृतकको धर्म परम्परा अनुसार सबको सम्मान गर्दै निजका आफन्तहरूलाई समेत सुरक्षित राख्नुपर्दछ भनेर कार्यविधिमा व्यवस्था गरेको छ सरकारले। सो अनुरूप अभ्यास भएको छ। अब जस्तो हिजोकै कब्रस्तानकै विषयमा पनि विवाद आएको छ। अन्य अब विभिन्न धर्म परम्परा कुल रीतिरिवाज भएका व्यक्तिहरूको चाहिँ निधन हुन गयो र त्यही अनुरूप चाहिँ यो बुँदालाई ठ्याक्कै टेकेर व्यवस्थापन गरेको पाउनु भएको छ अथवा यो सम्बन्धमा यहाँको चाहिँ भनाइ के रहेको छ?
यो सब व्यवस्थापन विषयमा मेरो पहिलेदेखि नै असहमति जस्तो हो है, मेरो मतलब असन्तुष्टि नै हो।
हजुर।
किनभने अहिले यो कोभिडको सम्बन्धमा स्वयं WHO नै कन्फ्युजमा भएको बेला, कसरी सर्छ भन्ने कन्फ्युजमा भएको बेला होइन, यसरी नै सर्छ भनेर गर्न अरूको अनुकरण गर्नु पर्दाखेरि अहिले ठोस त्यस सम्बन्धमा नीति नभएको बेलामा अरूको अनुकरण गर्दाखेरि सफल राष्ट्रको अनुकरण गर्नुपर्ने हुन्छ। र कोभिडको सन्दर्भमा अहिलेलाई चाहिँ हामीले सफल राष्ट्र भनेर चीनलाई मान्न सक्छौँ। जसरी उसले व्यवस्थापन गर्यो यसमा चाहिँ उसलाई उत्कृष्ट राष्ट्र मान्न सक्छौँ या सफल राष्ट्र मान्न सक्छौँ, किनभने सङ्क्रमण व्यवस्थापनमा ऊ अब्बल देखिएको छ। र त्यहाँ चाहिँ नै यसभन्दा अगाडि त्यहाँ चाहिँ त्यहाँको स्थानीय चलन अनुसार लास गाड्ने थियो र गाड्दा सङ्क्रमण बढ्छ भनेर उहाँहरूले जलाउने सुरु गर्नुभयो र सङ्क्रमित कुनै पनि लास अहिलेसम्म चीनमा गाडिएको छैन है। र सिक्नु पर्यो भने उत्कृष्टबाट पो सिक्ने त, भुराभारीबाट किन सिक्ने भन्दाखेरि भुराभारीबाट किन सिक्नु, हामीले युरोपबाट गाड्ने चलन किन सिक्नु पर्यो? मतलब मलाई मेरो असहमति के हो भने जुन यसभन्दा अघिका केही हिन्दू लासहरू पनि जबरजस्ती नै गाडिने कोसिस गरियो होइन, यो चाहिँ निकै दुर्भाग्यपूर्ण। हुन त अन्त्येष्टि भनेको यो पञ्चतत्त्वको शरीरलाई पञ्चतत्त्वमै मिलाउने प्रक्रिया हो। हामीले गाड्दाखेरि त्यो चाहिँ अग्नि तत्त्वमा मिल्न पाउँदैन र अग्नि तत्त्वमा मिल्न पाउँदैन भनेर पञ्चतत्त्वमा मिलाउने प्रक्रिया पुरा भएन। र त्यसपछि हामीसँग चाहिँ अल्टरनेट थियो, हामीसँग कुशको लास दहन गरेर अग्निमा मिलाउने हामीसँग अल्टरनेट थियो, हामीले गऱ्यौँ होइन। र त हामी वञ्चित त भयौँ नि। विश्वले हामीबाट सिकेर त्यो काम गरिरहेछ भने हामी चाहिँ नि यी पश्चिमाहरूको सिको किन गर्ने? आखिर उनीहरूको यो कोभिडमा देखिने भनेको राम्रो के हो भन्दाखेरि राम्रो रिजल्ट जसले देखाउन सक्यो त्यो राम्रो हो के।
अनि पश्चिमा मुलुकहरूमा पनि यो लासलाई गाड्ने भन्दा जलाउने कुरामा प्रश्रय दिएको श्रीलङ्काको कुरा मैले चाहिँ अगाडि पनि उद्धृत गरेको थिएँ।
अब हो, सङ्क्रमितहरूका लासहरू अहिले उनीहरूले जलाउन थाले। सुरुमा उनीहरूले आफ्नै परम्परा अनुसार गरेका थिए पश्चिमा राष्ट्रहरूले। चीनले चाहिँ सुरुदेखि नै जलाउने सुरु गरेको छ। चीनमा चाहिँ तपाईँको मार्चमा समेत, मार्चमै हामीले खबर पाइरहेको थियौँ कि चीनमा चाहिँ लास जलाइरहेछ भन्ने होइन। र हामी त्यसमा गौरव गर्थ्यौँ कि विश्वले हामीबाट कमसेकम अन्त्येष्टि सिक्यो भनेर गौरव गर्थ्यौँ।
तर यहाँ चाहिँ अब त्यो जलाउने कुरा त गरिएकै छैन।
आज चाहिँ अब यो हजुर अहिलेको यहाँको सन्दर्भमा के हो भने यहाँ चाहिँ यो जे पनि हिजोको जे पनि भएको छ यो सामाजिक सद्भाव भड्काउने र धार्मिक दङ्गा भड्काउन सक्ने चाहिँ चाल बिचबाट कहीँबाट भएको छ। किनभने यो मध्य बस्तीमा भएको कब्रस्तानमा गाड्ने अनुमति दिनु जसले दिएको भए पनि एकदमै गलत हो, एकदमै गलत। के अर्थमा हो भने उहाँहरूसँग अल्टरनेट छैन, उहाँहरूले गाड्न नै पर्छ भनेर जिद्दी गर्नुभयो भने पनि निर्जन ठाउँमा चाहिँ गाडिनुपर्छ। जुन जुन ठाउँमा चाहिँ यहाँ कब्रस्तान अवस्थित छ त्यस ठाउँमा चाहिँ त्यो अनुमति दिनु राम्रो थिएन,
अब गाडिसकेपछिको अवस्थामा अब यसलाई चाहिँ एउटा मध्यमार्गबाट निकास निकाल्नुपर्ने हुन्छ होला नि, खतरा पनि नहोस् भन्ने हिसाबले।
राम्रो थिएन। होइन सर, यो हामी नागरिक हौँ, हामी सार्वभौम नागरिक हौँ है, गणतान्त्रिक मुलुकका सार्वभौम नागरिक हौँ। हामी के भन्दछौँ भने जसले पनि गल्ती गरेको छ, यो कसैले कसैले एउटाले गल्ती गरेरै गलत निर्णय भयो होइन, जसले पनि गल्ती गरेको छ सार्वजनिक रूपमा चाहिँ उहाँहरू चाहिँ क्षमाका लागि बाहिर निस्किनुपर्छ।
हजुर।
यो यसरी टारेर हुँदैन सर। दण्डहीनताले नै आज मुलुक यो ठाउँमा पुगेको हो। गलत काम गर्दा गलत मतलब परिणाम आउँछ भन्ने कमसेकम उहाँहरूलाई चाहिँ चेतावनी चाहिँ हुनैपर्छ।
र आगामी दिनहरूमा यो चाहिँ सब व्यवस्थापन गर्ने कुरामा सचेत र पनि अब सबैले रहनुपर्ने हुन्छ होला नि।
हो एकदम। यसमा चाहिँ यदि एउटा गल्तीमा चाहिँ दण्ड भएन भने अर्को गल्ती निश्चय पनि हुन्छ, सुधार हुँदैन, सुधारको अपेक्षा गर्न हुँदैन। जहाँ दण्डहीनता हुन्छ त्यहाँ पछिका आचरणहरू सुधार हुन्छन् भन्ने आशा गर्नु चाहिँ त्यो बालुवामा पानी हाले सरह हो।
तर यही उसमा पनि अब मध्यमार्गी निकास निकाल्नु पर्दाखेरि के गर्दा बेटर हुन्छ जस्तो लाग्छ?
अब त्यो त अब यसै भन्न सकिँदैन, आक्रोशित छ होइन, आक्रोशित समाजलाई शान्त पार्ने सबैले प्रयास गर्नुपर्छ होइन। यो आखिर बस्तीहरू तपाईँको 50 मिटर पनि कब्रिस्तानबाट 50 मिटर पनि दूरी छैन सर घरहरूको बस्तीहरूको त्यो ठाउँमा होइन। जसले पनि दिएको हो उसैले रिस्क मोलेर गरोस्। यसमा मध्यमार्गी निकास भन्ने हुनै सक्दैन, बिल्कुलै नहुने ठाउँमा नहुने निर्णय गरेकोमा चाहिँ यसमा मध्यमार्गी निकास हुनै सक्दैन।
यहाँको धारणाको लागि हजुर म धन्यवाद दिन चाहन्छु।
मैले देखिनँ। हजुर धन्यवाद।
स्थानीय हुनुहुन्थ्यो धनगढीकै, उहाँसँग हामीले कुराकानी गरिसकेपछि 091410216मा तपाईँहरूका फोन कल हामी पुनः पनि लिने प्रयास गर्नेछौँ। छोटो व्यापारिक विश्राम र टाइम चेकमा जान्छौँ। टाइम चेकपछि हामी धनगढी कैलाली जिल्ला प्रशासन कार्यालयका सूचना अधिकारी शिवराज जोशीसँग यही विषयमा कुराकानी गर्नेछौँ र मुडभरीसँग पनि कुराकानी गर्ने प्रयास गर्नेछौँ। नागरिक सवाल सुन्ने गर्नु। हामी जिल्ला प्रशासन कार्यालय कैलालीका सूचना अधिकारी शिवराज जोशी सरसँग कुराकानी गर्न गइराखेका छौँ। सन्तोष मुडभरी वडा नम्बर 1 का वडा अध्यक्ष एवं उपमहानगरपालिकाका प्रवक्ता हुनुहुन्थ्यो। उहाँका दुईटा नम्बरमै ट्राई गर्दा पनि रिसिभ भएन। उहाँले चाहिँ फोन रिसिभ नगरेको अवस्थामा कुराकानी गर्न सकिएन। हामी यसपछि पनि प्रयास गर्नेछौँ उहाँसँग कुराकानी गर्नको लागि। सर, नागरिक सवालमा हार्दिक स्वागत छ, नमस्कार।
नमस्कार, धन्यवाद सर।
सर, यो चाहिँ अब कोभिड-19 को कारण मृत्यु भएका एकजना व्यक्तिको कब्रस्तान धनगढी उपमहानगरपालिका वार्ड नम्बर 1 स्थित कब्रस्तानमा अन्त्येष्टि भइसकेपछि विरोध भएको छ। स्थानीयको फोन डिस्कनेक्ट भएको छ। उहाँलाई पुनः प्रयास गर्नेछौँ हामी टेलिफोन लाइनमा जोड्नको लागि। जिल्ला प्रशासन कार्यालय कैलालीका सूचना अधिकारी शिवराज जोशी सरसँग हामी संवाद गर्दैछौँ। सर, यो चाहिँ अब कोरोना पुष्टि भइसकेपछि उक्त व्यक्तिको निधन भयो भने त्यो चाहिँ अब कार्यविधि अनुसार नै गरेको भन्ने तपाईँहरूले भनिराखेको अवस्था छ। कब्रस्तानमा चाहिँ यो सब गाड्नुपर्ने स्थिति चाहिँ आएछ। अब बस्तीको बिचमा भएको कारणले गर्दाखेरि सङ्क्रमणको जोखिम भयो भने र त्यहाँको स्थानीयहरूले विरोध गरे। अब यो विषयमा चाहिँ तपाईँहरूले अलिकति सावधानी नपुर्याएर चाहिँ यस्तो हुन गएको ठान्नुहुन्छ अथवा के भन्नुहुन्छ?
यसो छ, हाम्रो चाहिँ नि जुन अब सङ्क्रमितको, कोरोना सङ्क्रमितको मृत्यु भए पश्चात अब हाम्रो चाहिँ उहाँहरूको आफन्तसँग चाहिँ समन्वय भएको हो।
हजुर।
आफन्तसँग समन्वय भएपछि अब कार्यविधिमा पनि उहाँहरूको धर्म संस्कृति अनुसार उहाँहरूले चाहिँ साबिकका जस्तै जुन साबिकको चाहिँ नर्मल व्यक्तिहरूको मृत्यु भइसकेपछि जुन ठाउँमा चाहिँ उहाँहरूले दाह संस्कार गर्नुहुन्थ्यो त्यो ठाउँमा नै गर्ने भनेर कार्यविधि नै उल्लेख भइसकेको अवस्था र उहाँहरूकोसँग अब आफन्तहरूसँग चाहिँ समन्वय हुँदाखेरि उहाँहरूले हामी चाहिँ नि अब हाम्रो धर्म संस्कृति अनुसार कब्रस्तान नै गर्छौँ भन्ने कुरो उहाँहरूको आइसकेपछि हामीले चाहिँ त्यसलाई उहाँहरूको समन्वयमा हामीले त्यो व्यवस्थापन गरेको अवस्था हो। अब यहाँनिर चाहिँ नि अब समस्या के आयो भने अब जुन चाहिँ नि अब यो बस्तीको बिचमा छ, अब यसले गर्दाखेरि अब स्थानीयको जुन भावना छ अब त्यो भावनाको सम्मान र कदर गर्दै हामीले अब अबका दिनहरूमा यसलाई चाहिँ थप व्यवस्थित गरेर अब कुन ठाउँमा चाहिँ व्यवस्थापन गर्ने, अब सबै चाहिँ प्रकृतिका सबै चाहिँ समुदायसँग मेल खाने गरी यसलाई चाहिँ हामी अब अन्त विवाद नआउने किसिमले सकभर यसलाई गर्ने प्रयास चाहिँ गर्छौँ।
यहाँनिर अब स्थानीय त्यहाँको चाहिँ अब जनप्रतिनिधिहरूसँग पनि उपमहानगरपालिका त्यहाँको वडाका जनप्रतिनिधिहरूसँग पनि समन्वय नगर्दा सम्भवतः अब त्यो चाहिँ विवाद आएको हुनुपर्छ। त्यहाँनिर त तपाईँहरूलाई अलिकति चाहिँ चुक्नु भएको रहेछ नि।
अनि यसो छ, अब त्यो चाहिँ नि अब स्थानीय तहसँग चाहिँ समन्वय हाम्रो साबिकका दिनहरूमा भइराखेको थियो, उहाँहरूले नै सहयोग गरेको अवस्था हो होइन। अब जस्तै अब यहाँबाट हामीले चाहिँ अब सब चाहिँ अब यहाँ चाहिँ यता धनगढी महानगरपालिका अन्तर्गतका चाहिँ वनहरूमा व्यवस्थापन गर्दा पनि हामीले उहाँहरूसँग सहयोगमा आएको हो। जेसिबीहरू उहाँहरूले नै उपलब्ध गराइदिनुहुन्थ्यो, अरू सबै चाहिँ व्यवस्थापन गरिराख्नु भएको थियो। अब त्यहाँ चाहिँ के भयो भन्दाखेरि अब बिहान चाहिँ नि चाँडो चाहिँ त्यसलाई अब जस्तै अब बिहान चाहिँ नि अब बिहान नै खबर आयो, बिहान खबर आउँदाखेरि चाँडो नै त्यसलाई व्यवस्थापन गर्ने, किन ढिलासम्म राखिराख्ने, अब दिउँसो त अफिस टाइम पनि हुन्छ, आफ्नो हिसाबले चाहिँ सहज पनि हुन्छ, बिहान नै गर्न सजिलो हुन्छ भन्ने किसिमले चाहिँ त्यसलाई गइयो। गइसकेपछि आफन्तहरूले अब चाहिँ जुन त्यो अब खाल्टो साल्टो खन्ने कामहरू उहाँहरूले बिहानैबाट गरेर रेडी पारिसकेका भए हुनाले अन्त अब यसलाई किन ढिला गर्ने भनेर हामीले चाहिँ त्यसलाई रोकेको थियो। अब स्थानीयसँग अब चाहिँ उहाँहरूको आफन्तहरूको पनि उ नभएको रहेछ, त्यो कुरो चाहिँ हामीलाई पछि जानकारी भयो। होइन भने अहिलेसम्म चाहिँ नि अब आफन्तहरू मार्फत पनि कयौँ ठाउँ भइराखेको अवस्था थियो। सबै ठाउँ त फोन गरिएन पनि, कुनै ठाउँ पनि गरियो पनि होइन। हुँदैखेरि अब सम्पर्क चाहिँ उहाँहरूसँग भइराखेको हुन्थ्यो। अब यति बेला आफन्तहरू पनि त्यहाँ चुकेछन्, अब हामी पनि उ गऱ्यौँ, त्यस्तो भएको चाहिँ छ। हजुर,
स्थानीय जनप्रतिनिधिहरूसँग समन्वय नगर्दाखेरि यो विवाद आयो। अब चाहिँ त्यहाँको स्थानीयहरूले चाहिँ के भनिराखेको छ जिल्ला प्रशासन कार्यालय अथवा तपाईँहरूलाई चाहिँ त्यहाँको चाहिँ अब हिजो प्रदर्शनै भएको थियो, संवाद त्यो समस्यालाई समाधान गर्नको लागि के प्रयासहरू त पक्कै भएको होला, त्यहाँको स्थानीयहरूको भनाइ के रहेको छ?
होइन हिजो स्थानीय त्यहाँको स्थानीय आउनुभएको थियो, प्रमुख जिल्लाधिकारीसँग बस्नु भएको छ होइन, बस्नु भएको उहाँहरू बसिसकेपछि उहाँहरूलाई चाहिँ नि अब त्यो म पनि अलिक थोरै ढिला थिएँ त्यहाँ चाहिँ। तर एउटा चाहिँ नि मेरो जानकारीमा के छ भने हामीले चाहिँ आज चाहिँ उहाँलाई त्यही गरेका छौँ। अब चाहिँ हामीले जुन त्यो कार्यविधि बनाएको छ, के अरे कोरोनाको सङ्क्रमणबाट मृत्यु भएका व्यक्तिहरूको चाहिँ जुन लास व्यवस्थापन गर्दा अपनाउनु पर्ने सावधानी जुन छ त्यो चाहिँ नि अब सबै चाहिँ त्यो स्वास्थ्यका मापदण्डहरू अथवा चाहिँ आवश्यक सुरक्षा विषयहरू, यी सबै विषयहरू हामीले चाहिँ अपनाएर त्यसलाई व्यवस्थापन गरेको अवस्था छ। त्यस कारणले अब त्यो चाहिँ अब थप सङ्क्रमण त अब त्यसले नहोला, नहुन सक्छ। र अब चाहिँ के छ भने अब जुन ठाउँमा त्यो चाहिँ नि अब हाम्रो चाहिँ त्यो सब व्यवस्थापन भएको गर्ने कुराहरू चाहिँ त्यो चाहिँ हाम्रो बाँकी छ, त्यसलाई चाहिँ हामी तुरुन्तै गर्छौँ।
जुन ठाउँमा सब व्यवस्थापन गरिएको छ त्यसलाई थप व्यवस्थित गर्ने कुरामा उहाँहरू सहमत हुनुभएको छ कि त्यहाँबाट चाहिँ निकालेर अन्त्य व्यवस्थापन गर्नुपर्छ भनेर भनिराखेको अवस्था हो?
त्यो खालको उहाँहरूको चाहिँ अब विरोधाभास उहाँहरूको छ। अब यो विषयहरू उहाँहरू हिजो पनि आउनु भएको थियो, उहाँहरू बस्नु भएको छ। सम्भवतः यो अब
हजुर, हेलो,
हेलो,
हजुर हजुर, अलिकता सुनिएन सर।
हजुर सर, हिजो उहाँहरू आउनु भएको थियो, प्रमुख जिल्लाधिकारीसँग बस्नु भएको छ होइन, बस्नु भएको थियो। बसिसकेपछि प्रमुख जिल्लाधिकारीबाट त्यही कुरो भएको छ हाम्रो हिजो चाहिँ अब केही अब त्यो चाहिँ आज पनि अब अध्यक्षसँग हामीले थप व्यवस्थापन गर्नको लागि व्यवस्थित गर्नको लागि अब चाहिँ यसरी चाहिँ विरोध नहुने गरी अथवा चाहिँ विवाद नआउने गरी यसलाई चाहिँ अब हामी निकाल्छौँ।
त्यसको लागि प्रयास आज पनि हुन्छ। त्यहाँबाट चाहिँ अब अन्य अवस्थामा पनि त्यो कब्रस्तान नजिकै भएको हुँदाखेरि त्यो चाहिँ अब कुकुरहरूले त्यो लासका विभिन्न अङ्गहरू घरमै ल्याउने गर्दाखेरि हामी त पीडित भएका छौँ भनेर पनि भर्खरै त्यहाँको एकजना स्थानीयसँग कुराकानी गरेको थिएँ। अब त्यस्तै अवस्था चाहिँ कोरोना सङ्क्रमितको हकमा पनि भयो अब भने त गाह्रो हुन्छ भन्ने उहाँहरूको भनाइ छ। त्यो अब गाड्ने कुराहरू कति गहिरो, कति व्यवस्थित, कति चाहिँ त्यो चाहिँ अब के भन्छ सुनिश्चित गरिएको छ सर त्यहाँ?
होइन, हाम्रो चाहिँ यस्तो छ, त्यसलाई चाहिँ के छ, यस्तो छ, हामीले चाहिँ अब 7-8 फिट जति गहिरो चाहिँ हाम्रो कार्यविधि अनुसार हाम्रो भन्दा पनि अब 7-8 फिट चाहिँ हाम्रो त्यो खनन गरेको हो।
हजुर।
लास्ट चाहिँ 7-8 फिट तल नै छ। त्यो चाहिँ अब त्यति माथिबाट त त्यो लग्न सक्दैन। अब त्यहाँ चाहिँ किनभने उहाँहरूले अब साबिकका दिनहरूमा पनि लासहरू व्यवस्थापन गरिराख्नु भएको थियो त्यो कब्रिस्तानमा। अब त्यति बेलामा पनि त्यो निस्केन होला। अब त्यस्तो त नहोला, उहाँहरूले प्लाइसलाई पनि के के राख्नु भएको छ माथिबाट, अब त्यो चाहिँ त्यसरी निकाल्न सम्भव नहोला जस्तो लाग्छ।
अन्तमा यो विवादलाई समाधान गर्नको लागि जस्तो हिन्दू परम्परा अनुसार अथवा अन्य धर्म परम्परा अनुसार पनि सोही परम्परा अनुसार सब व्यवस्थापन गर्ने वातावरण चाहिँ राज्यले अथवा सम्बन्धित निकायले मिलाउनु पर्छ भन्ने कुराहरू पनि आएको छ। यस विषयमा चाहिँ अब चाहिँ कार्यविधिले अहिलेसम्म भनौँ अब अभ्यासले पनि गाड्ने भन्दा अन्य काम चाहिँ नगरिएको अवस्था छ। अब अरूले त चाहिँ जलाउने हुन्छ, कसैको अन्य तरिकाले चाहिँ गर्नुपर्ने हुन्छ। त्यतातर्फ त अब सरकारी अब केन्द्रीय सरकारकै निर्देशनलाई चाहिँ यहाँहरूले चाहिँ मान्नुपर्ने हुन्छ होला। केही छ त्यस्तो? जस्तो कसैले जलाउन चाह्यो भने उसले जलाउन पाउँछ?
होइन, साबिकका दिनहरूमा साबिकका दिनमा भन्दा अहिले चाहिँ एकदम लचिलो, एकदम फ्लेक्सिबल छ कार्यविधि होइन। कार्यविधि अध्ययन गर्न पनि सकिन्छ, सबैलाई म आग्रह पनि गर्छु। कार्यविधि होइन, हामी चाहिँ नि अब आफ्नो तरिकाले चाहिँ नि उ गर्छौँ भने उहाँहरूलाई हामी अब स्थान मेन भनेको के भने उहाँहरूको जुन आफन्तहरू हुन्छ, आफन्तको समन्वयमा नै हामीले अहिलेसम्म गरिरहेको छौँ। उहाँहरूले अब कसैले चाहिँ गोदावरी लग्ने भन्नुहुन्छ, अब कसैले कतै कहिले काहीँ के हुन्छ भने अब लोकेसनमा अलिअलि विवाद भयो भने हामीले चाहिँ ठाउँ छनौट गर्दाखेरि यताउता पर्न सक्ला। तर नर्मल्ली स्थानीयहरूले चाहिँ नि होइन, हामीले चाहिँ यतातिर चाहिँ नि व्यवस्थापनको लागि चाहिँ कुरो गरेका छौँ, ठाउँहरूको लागि स्थानको लागि हामीले चाहिँ यतातिर उ गरेका छौँ भन्दाखेरि उहाँहरूले स्थान छनौट गरिसकेपछि उहाँहरूले चाहिँ स्थानीय समन्वय गरेर स्थान छनौट गरिसकेपछि हामीले त्यहीँ लगेका छौँ। र अब चाहिँ नि अब यस्ता विवादहरू सकभर नआओस् भनेर अब हामी चाहिँ नि सम्बद्ध सबै चाहिँ नि सरकारवाला बसेर एउटा चाहिँ ताकि अब आगामी दिनहरूमा यस्ता खालका विवादहरू नआउन, त्रुटिहरू नआउन्, अथवा चाहिँ नि यो अब यसलाई चाहिँ ऐनमा भए पनि हाम्रो चाहिँ अब सबैको भावनाहरू के अरे उहाँहरूको चाहिँ मनोकाङ्क्षाहरू सबैको चाहिँ सम्बोधन हुने गरी अब यसलाई गर्दै जान्छ।
यो सामुदायिक वनहरूमा त्यसरी चाहिँ लैजाँदाखेरि पनि त्यहाँबाट पनि विवाद आयो, जहाँ जहाँ व्यवस्थापन गर्न लग्यो त्यहाँ त्यहाँ चाहिँ विवाद आउने गरेको छ सर।
होइन, यसो छ, त्यो चाहिँ एउटा चुनौती चाहिँ छ हामीलाई। एउटा चुनौती के छ भन्दा अब कहीँ न कहीँ त यो लास व्यवस्थापन गर्नै पर्ने हुन्छ। अब एक ठाउँमा लग्दा त्यहाँबाट विरोध, अर्को ठाउँमा लग्दा अर्को ठाउँबाट विरोध, कुराहरूले गर्दा हामीलाई चाहिँ थुप्रै अप्ठ्यारो अथवा चुनौती चाहिँ भएको छ होइन। तैपनि अब एउटा चाहिँ हामी यसलाई चाहिँ सरकारवाला बसेर एउटा चाहिँ सबैको सहमतिमा अब कता व्यवस्थापन गर्ने र कसरी व्यवस्थापन गर्ने ताकि भोलि चाहिँ यी खालको समुदायहरूमा पनि असर नपरोस् अथवा स्थानीयहरूलाई त्यो किसिमको चाहिँ अब हामी चाहिँ नि अब यो कोरोना चाहिँ सङ्क्रमितको मृत्यु भएको लास यता गाडेको छ, हामी चाहिँ सुरक्षित छैनौँ भन्ने खालको उहाँहरूलाई त्यो खालको पनि भान नपरोस् र हाम्रो व्यवस्थापन कार्यविधिले खाप्ने गरी हामीले व्यवस्थापन गर्न सहज होस् भन्ने किसिमले सबै सरकारवाला बसेर यसलाई एउटा निकास निकाल्छौँ हामी त्यति
हवस् सर, समयको लागि हार्दिक धन्यवाद सर।
यहाँलाई।
आदरणीय श्रोता, यहाँहरू नागरिक सवाल सुनिराख्नु भएको छ र नागरिक सवालमा भर्खरै हामीले जिल्ला प्रशासन कार्यालय कैलालीका सूचना अधिकारी शिवराज जोशीसँग कुराकानी गरेका छौँ। यहाँहरूको फोन कलको हामी प्रतीक्षा गर्नेछौँ। 091410216मा तपाईँहरूले फोन कल गर्न सक्नुहुनेछ। आफ्ना धारणाहरू सब व्यवस्थापनकै सम्बन्धमा जे कार्यविधिमा उल्लेख छ, जसरी भइराखेको छ त्यस विषयमा पनि यहाँहरूले चाहिँ कुराकानी गर्न सक्नुहुनेछ भनेर म अनुरोध गर्न चाहन्छु। यहाँहरूले 091410216मा फोन गर्नको लागि अनुरोध गर्दछौँ। र हामी धनगढी उपमहानगरपालिका वार्ड नम्बर 1 का वडा अध्यक्ष एवं उपमहानगरपालिकाका प्रवक्ता सन्तोष मुडभरीसँग पनि कुराकानी गर्न गइराखेका छौँ। उहाँलाई टेलिफोन सम्पर्कमा जोड दिनको लागि म अनुरोध गर्छौँ। पुनः एकचोटि हामी प्रयास गर्नेछौँ। उहाँका दुईटा नम्बर छ, दुईटैमा प्रयास गरिदिनु होला र त्यसपछि हामी उहाँले मलाई कल गर्नुभएको छ। यहाँलाई हार्दिक स्वागत छ नागरिक सवालमा।
हजुर, धन्यवाद, धन्यवाद नारायणजी।
हामीसँग दुईटा अरू नम्बर थियो, तेस्रो नम्बरबाट फोन गर्नुभयो। हामी यताबाट कल लगाउँ कि त्यतैबाट कुरा गरौँ?
नै ठिकै छ। अघि नै म अन्य त्यो इन्टरभ्यूमा पनि व्यस्त भएको हुनाले फोन उठाउन सकेन, त्यसको लागि माफ गर्नु होला।
ठिक छ, it's okay, भइहाल्छ, व्यस्तताका बिचमा यस्तो हुन्छ नै अगाडि पछाडि। अनि यो चाहिँ जुन सब व्यवस्थापनको कुरा कार्यविधि अनुसार नै गरिएको भनेर चाहिँ जिल्ला प्रशासन कार्यालयले भनिराखेको स्थिति छ। स्थानीयहरूले अब त्यहाँको चाहिँ भनाइ मैले बुझ्दाखेरि भर्खरै कुराकानी गर्दाखेरि होइन, यो सबलाई गाडेको स्थानबाट निकालेर लैजानुपर्छ, नत्र चाहिँ असुरक्षा हुन्छ, खतरा हुन्छ भन्ने छ। स्थानीय प्रशासन तपाईँहरू अब जनप्रतिनिधिहरूसँग समन्वय नगरेर चाहिँ व्यवस्थापन गरिँदाखेरि समस्या भएको भन्ने बुझाइ पनि एकातर्फ छ। अब यो चाहिँ यही केसमा पनि अब थप चाहिँ अब विवादहरू, सामाजिक चाहिँ स्थिति नखलबलियोस् भन्नको लागि यहाँहरूको चाहिँ भूमिका निकै नै महत्त्वपूर्ण हुन्छ। यो विवादलाई साम्य पार्न र यस्ता अब चाहिँ समस्याहरू आगामी दिनमा नआउन् भन्नको लागि के गर्नुपर्छ जस्तो लाग्छ अध्यक्षजी? हजुर, हेलो,
कार्यविधिको कुरा जो गर्नुभयो, कार्यविधि प्रत्येक दिन नेपाल सरकारले चेन्ज गरिरहेको अवस्था छ, त्यो तपाईँ हामी सबैले बुझेको कुरा हो।
हजुर
कार्यविधिमा अहिले पछिल्लो चरणको कार्यविधिमा आफ्नो चाहिँ धर्म संस्कृति अनुसार आफ्नो जुन जुन ठाउँ छ त्यहाँ लगेर चाहिँ अन्तिम संस्कार गर्न मिल्ने भनेर भनिएको छ।
हजुर
त्यो ठिक छ, त्यो कुनै गलत चिज पनि छैन। तर एउटा कुरा के छ भने जुन कब्रिस्तान जहाँ हिजो लास गाडियो त्यो कब्रिस्तान कहाँ छ भन्ने कुरा पनि विचार गर्नुपर्छ। किनभने मानव बस्तीको बिचमा भएको कब्रिस्तान र मानव बस्तीभन्दा टाढा भएको कुनै अन्तिम संस्कार गर्ने ठाउँमा धेरै फरक हुन्छ त्यो कुरा। किनभने एकातिर डाक्टरहरूले यसलाई खेलाची नगर्नुहोस्, यसलाई लापरवाही नगर्नुहोस्, कोरोनाले ज्यान पनि लिन सक्छ भनेर भन्ने, अनि त्यही नेपाल सरकारले यदि चाहिँ त्यस्तो चाहिँ यदि डर छैन र त्यो कोरोनाले खासै फरक नपर्ने भए त्यो मान्छेको लासलाई पोको पारेर प्लास्टिकले बेडेर चिन्डो त्यो अनि अनुहार पनि हेर्न नदिएर, परिवारलाई फ्यामिलीलाई अनुहार पनि हेर्न नदिएर त्यसरी गर्नुपर्ने आवश्यकता के हो खास?
हजुर
किनभने हाम्रो एउटा बुझाइ के हो भने त्यो कार्यविधि आफ्नो ठाउँमा होला, तर कार्यविधि बनाइएको कार्यविधि कुनै पनि कार्यविधिहरू अहिलेसम्म जति पनि बनेका छन् सबै कार्यविधिहरू नेपाल सरकारले बनाएका कार्यविधिहरू विवादास्पद भएको छ। किनभने सुरुको चरणमा नेपाली जनताले डन्डा पनि खाए प्रहरीको, खाएनन् र। यति कडाइका जुन बेलामा नेपालमा 2 जना 3 जना मात्र सङ्क्रमित थिए त्यो बेलामा नेपाली जनताले डन्डा खायो। अहिले दिनको 2000 3000 सङ्क्रमित भइरहेछ। अहिले कुनै लकडाउन पनि छैन, कसैले टाइट पनि गर्दैन, अनि त्यो पोको पनि पारेको छ, जे पनि गरेको छ, दुनियाँभरिको कार्यविधि पनि बनाएको छ। भनेपछि यो पहिलो चरणदेखि नै केही गल्तीहरू हुँदै गए र पहिलो चरणदेखि नै जनतालाई आक्रोशित बनाउने काम मात्र भयो। जनतालाई सम्झाउने बुझाउने यो यस्तो हो, यसबाट यसरी बस्नुपर्छ भन्ने चिज भन्दा पनि जनतालाई आक्रोशित बनाउने काम मात्र बढेको हो। र एउटा अर्को कुरा के भने जुन ठाउँमा लास गाडिएको छ तपाईँ आफै आएर पनि हेर्न सक्नुहुन्छ। हिजो हामीले सिडिओ साहबसित पनि कुरा गरेँ, जिल्ला प्रशासनमा एसपी साहबहरू सबैजना हुनुहुन्थ्यो, सुरक्षा संयन्त्रका अन्य सरहरू पनि हुनुहुन्थ्यो। र उहाँहरू आफैले पनि एउटा रियलाइज गरिसक्नु भएको छ कार्यविधि भए पनि त्यो कार्यविधि चाहिँ एकदम कस्तो छ भने कोडा कार्यविधि छ एकदम। कब्रिस्तान या चाहिँ मसान घाटमा जलाउनु पर्ने, मसान घाट कहाँ छ? त्यही मसान घाट भइदियो। हिजो अस्ति भर्खर मरेको व्यक्तिले चाहिँ मसान घाटमा किन जलाउन पाएन त? उसको लासलाई किन आर्मीले लगेर गोदावरीको जङ्गलभित्र लगेर फाल्नु पर्यो त? अनि उहाँको परिवारले त्यसको अनुहार पनि हेर्न पाउनु भएन नि त। किन भनेपछि बस्तीको नजिक कति किलोमिटर ऊ भनेर एउटा मापदण्ड पनि दिइएको थियो। त्यहाँ गऱ्यो भने काहीँ सङ्क्रमित हुन सक्ने चान्सेस हुन्छ, भोलि जनावरहरूले त्यसलाई चाहिँ खनेर निकालेर त्यो चाहिँ अन्य अन्य ठाउँ सबै ठाउँ पुगाइदिन सक्छन्। स्याल आउँछ, कहिले कहिले कुकुरले खनिदिन्छ, कहिले के गरिदिन्छ।
त्यो कारणले गर्दाखेरि अलिक बस्तीभन्दा टाढा जानुपर्ने भने होला जस्तो मलाई लाग्छ है। तर के भने बस्तीको बिचमा त्यो मापदण्डले कुनै अर्थ छैन। त्यो मापदण्डको बस्तीको बिचमा कुनै अर्थमा हामीले पनि कोरोनालाई बुझेका छौँ र हामीले पनि यसका मापदण्डहरू पढेका छौँ। नेपाल मात्र होइन, भारतमा तपाईँ जानुहोस्, भारतमा कुनै पनि समुदायको मान्छे, चाहे हिन्दू समुदायको मान्छे होस्, चाहे मुस्लिम समुदायको मान्छे होस्, चाहे क्रिस्चियन समुदायको मान्छे होस्, कोही कसैको पनि डेथ भयो भने उहाँ एक ठाउँ एउटा ठाउँ बनाएको छ, त्यही ठाउँमा सबैले लगेर गाड्छ, त्यही ठाउँमा गाड्छ, सबैको त्यही ठाउँमा लगेर गाडिन्छ। यहाँ अन्य कुनै कुरै छैन। तर अब यसरी जोडेर यो कुराहरू गर्न राम्रो पनि होइन। र बाँकी अर्को कुरा के भने जिल्ला प्रशासनको सरहरूले अब समन्वय चाहिँ वास्तवमा नगरेको नै हो। किनभने अब मैले आफैले पनि त्यहाँ आन्दोलन उठिसकेपछि त्यहाँ अब भनौँ न एउटा चाहिँ आक्रोशको माहौल भइसकेपछि उहाँहरूले फोन गरेपछि मात्रै मैले थाहा पाएँ, त्योभन्दा अगाडि मलाई केही पनि थाहा थिएन। त्यसपछि म गएँ, म जाँदाखेरि अनि त्यस्तो त्यस्तो बुझेँ त्यहाँ कि यसरी यसरी यो गाडेर गयो, सम्बन्धित गाड्ने मान्छेलाई पनि त्यहाँको पब्लिकहरूले केही भन्नुभएको रहेछ। उहाँले चाहिँ होइन गाड्दैनौँ, हामी सल्लाह गरेर गरौँला भनेर भन्नुभएको रहेछ। तर अचानक उहाँहरू सबैजना जानुभयो, तर पछि लास गाडिसकेको रहेछ। भनेपछि यो एकदम के छ भने यो संवेदनहीन कुरा भयो। संवेदनशील कुरालाई संवेदनाभन्दा एकदमै टाढा, संवेदनासँग जोडिएको चिजलाई पब्लिकको भनौँ न अब मेजर उतापट्टि डक्टर चाहिँ स्वास्थ्य मन्त्रालयको हेर्नुहोस् न, अहिले पनि तपाईँले विज्ञप्तिहरू हेर्नुहुन्छ र स्वास्थ्य मन्त्रालयको जो हाम्रो सूचना अधिकारी हुनुहुन्छ उहाँले बोलेको हेर्नुहोस्, उहाँले के बोलिराख्नु भएको छ, यसलाई खेलाची नगर्नुहोस्, हेलचेक्राइ नगर्नुहोस्। हुन त सोसियल मिडियाहरूमा धेरै किसिमका कुराहरू आइसकेका छन् यो कोरोना भाइरसको विषयमा, यो खासै ठुलो चिज होइन, यो जेनरल भाइरस जस्तै हो, यसले केही असर गर्दैन, अथवा चाहिँ कोही मान्छे पहिल्यैबाट रोगी छ या पहिल्यैबाट कुनै चिजमा समस्या रहेछ भने मात्रै यसले अप्ठ्यारो गर्छ, नभए केही गर्दैन भन्ने कुरा आइरहेको छ। तर केही समस्या नभएको मान्छेहरू पनि डेथ भएको हामीले सुनेको छौँ, त्यस्तो घटनाहरू हाम्रै अगाडि उदाहरण पनि छन्। त्यसकारण केही न केही यसमा चाहिँ संवेदनासँग जोडिएको कुरा हो, यो संवेदनशील हुनुपर्ने चिज हो। जुन चिज भयो त्यो चाहिँ गलत नै हो। अब हिजो
अब यही जुन भएको छ, अब गाडिएको चाहिँ जुन कब्रस्तानमा गाडिएको लासलाई अन्यत्र व्यवस्थापन गर्नुपर्छ भन्ने त्यहाँको स्थानीयको माग जुन रहेको छ, अब व्यवस्थित भइसक्यो, फेरि चाहिँ निकाल्दा झिक्दा राख्दा फेरि चाहिँ अप्ठ्यारो हुन्छ भन्ने भनाइ चाहिँ अब प्रशासनको रहेको छ। अब यसको निकास चाहिँ मध्यमार्गी तवरले चाहिँ गर्नुपर्ने, सुरक्षा कसैलाई असुरक्षा कसैलाई पनि नहोस् भन्नको लागि त एउटा चाहिँ विकल्प त खोज्नुपर्छ होला नि। त्यसको विकल्पको एउटा चाहिँ विकल्प दिने दायित्व चाहिँ तपाईँहरूको पनि त हो, दिनुहुन्छ?
हामी त्यो अब हिजो छलफलमा हामी पनि थियौँ, छलफलमै बस्यौँ, धेरै बेर बस्यौँ। दिनभरि त त्यहाँ अब अलि तनावको अवस्था नै थियो।
हजुर।
पछि हामी बेलुका लगभग 5 बजे, 4:30 5 बजीतिर सिडिओ साहबका पनि गयौँ, सिडिओ साहबसित भेट पनि भयो, कुराकानी पनि भयो, केही छलफल पनि गऱ्यौँ हामीहरूले। अब निष्कर्ष अब फेरि मुस्लिम समुदायको एकजना कोही पनि आइदिनु भएको थिएन। उहाँहरू सायद आज आउनुहुन्छ होला, उहाँहरूसित आज छलफल गरेर निष्कर्ष निकाल्ने भन्ने कुरा पनि भएको छ।
कसैलाई पनि हानि नहोस्, भावनामा ठेस नपुगोस् भन्ने किसिमले र अब कोही जोखिममा नपरोस्, त्यहाँ वरिपरि बस्ने मान्छेहरूलाई पनि अप्ठ्यारो नहोस् भन्ने किसिमको विकल्प त दिनुपर्छ अब राज्यले, तपाईँहरू जनप्रतिनिधिहरूले त्यो चाहिँ गर्नुहुन्छ?
अब लास्ट गाडेको एकदम एकदम हामी त्यसैमा लागेका छौँ, नत्र हामी त्यहाँ जानुको या बस्नुको कुनै अर्थै छैन। हामीले के हो भने समन्वय पनि गर्ने र आफ्नो जनताको सुरक्षा पनि गर्ने हाम्रो कर्तव्य हो। मेजर कुरा त्यही हो र त्यसमा केन्द्रित भएर नै हामीहरू छलफल गर्छौँ।
समय कुराकानी गर्नको लागि समय दिनुभयो, यसको लागि म धन्यवाद दिन चाहन्छु। थप कुरा के भन्न चाहनुहुन्छ?
र
हजुर हजुर भन्नुहोस्।
थप कुरा अब भन्दा पनि अब यो कोरोनाको जुन यो सङ्क्रमण एकदम बढी नै रहेको छ, यसबाट अलिक सचेत हुन र सबैजनालाई अहिले पनि अब अहिले धेरै त्यति यो सुरक्षित गर्ने उपायहरू त्यति अप्नाएको देखिएको छैन, अलि लापरवाही पनि भइरहेछ। अब यो लापरवाही नगर्न र यसबाट बस्न नै म सबैलाई अनुरोध गर्न चाहन्छु र मलाई के बोल्ने मौका दिनुभएकोमा दिनेश एफएममा यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर धन्यवाद। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो धनगढी उपमहानगरपालिकाका प्रवक्ता सन्तोष मुडभरी।
धन्यवाद।
टेलिफोन आएको छ, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ, नमस्कार। हजुर, टेलिफोन डिस्कनेक्ट भएको छ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ, नमस्कार।
नमस्ते।
हजुर नमस्ते।
नमस्ते नारायण सर, नमस्ते।
हजुर कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म केपी चौधरी भन्ने मान्छे बोलेँ सर।
हजुर हजुर, यहाँलाई स्वागत छ र के चाहिँ टिप्पणी गर्न चाहनुहुन्छ कृपया अनुरोध गरेँ मैले।
जी, जुन अहिले कोभिडको त्यो लास्ट त्यो व्यवस्थापनको विषयमा अलिक चर्चा चलाइराख्नु भइसक्यो हो जस्तो लागेको थियो मलाई। अब यो खास गरी एउटा कुरो के छ भनेपछि नारायण सर, राज्यको जति ऐन कानुन बुदाहरू जति बनेको छ नि, वा तर भन्ने कुराहरू राखेको छ नि, अदालतीय तपाईँको के अरे यो उमा के अरे तपाईँको ऐनहरूमा कानुनहरूमा हेर्नुहुन्छ भनेपछि अपराधीलाई 5000 रुपियाँ जरिमाना वा तपाईँको 10 वर्ष कैद वा तपाईँको दुवै हुन सक्ने, तर यसो हुन सक्ने भन्ने खालको जुन तर वाहरू लगाएको छ नि, त्यो दोहोरो मापदण्ड चाहिँ तपाईँको राज्यले जुन कानुनहरू बनाएको छ नि, यसले गर्दा तपाईँको के छ भन्नुहुन्छ भनेपछि कानुन जे जति बनेको छ मलाई लाग्छ त्यो टुटीपूर्ण कानुनहरू बनेको छ। र यी दुई तिहाईको सरकारले तपाईँको कानुन बनाउने नै गएको हो, मुलुकको समय के अरे मुलुक र मुलुकको जनताको निम्ति नै गएको हो, दुई तिहाई जनताले दिएको पनि हो। त्यो एउटा पार्ट रह्यो। अर्को कुरो के छ भन्नुहुन्छ भने जस्तो तपाईँको राज्यले यता के अरे आफ्नो धर्म आफ्नो संस्कार अनुसार तपाईँको दाह संस्कार गर्नु पाउने, आफ्नो धर्म आफ्नो तरिकाले मान्नु पाउने राज्यले एउटा व्यवस्था गरिदिएको छ। त्यसमध्येमा जोगीहरू बित्दा तपाईँको के छ भन्नुहुन्छ भने उसलाई तपाईँको लासलाई लगेर तपाईँको नुन हालेर गाड्छन्, उनको आफ्नै संस्कार छ। अनि यतापट्टि तपाईँको मुसलमान समुदायहरूको आफ्नै संस्कार छ। तर यी संस्कारहरूको बिचमाबाट पनि एउटा कुरो के भने अहिलेको समय र परिस्थिति कस्तो छ त, यो लासले गर्दा हामीले ठिक छ मुसलमान समुदायहरूको आफ्नै एउटा उनको आफ्नै कम्पाउन्डभित्र उहाँहरूले चाहिँ आफ्नो लासलाई व्यवस्थापन गर्नुहुन्छ, लामो समयदेखि उहाँहरूको इतिहास पनि छ। तर अहिले यो कोभिडले गर्दा तपाईँको मुलुकमा त एउटा महामारी फैलेको छ। त्यो महामारी फैलेको छ भने यसमा त अब ती समुदायको अगुवाले पनि कतिपय कुराहरूमा ध्यान दिनुपर्छ। अर्को कुरो के भने कानुनलाई पनि अब कानुन त अब तपाईँको दोधारो कानुन भएको हुनाले त्यो कानुनलाई टेक्ने कि नटेक्ने, टेक्ने कि नटेक्ने भन्ने कुरो एउटा रहन्छ। फेरि आफ्नो समुदाय के अरे आफ्नो जात जाति अनुसार धर्म मान्नुहोस् भनेको छ, आफ्नो जात जाति अनुसार तपाईँको दाह संस्कार गर्नुहोस् भनेको छ। त्यो भनेको हुनाले अब त्यो दोधारो नीति भएको हुनाले त्यसलाई मलाई लाग्छ त्योभन्दा पनि भर्सक स्थानीय समुदाय र उनको अगुवाहरूले नै त्यो एउटा लासले गर्दा अरू पनि मान्छेलाई कहीँ क्षति पुऱ्याउँछ कि अरू त्यतातिर भर्सक ध्यान दिनुपर्छ। अर्को
यहाँ हजुर हजुर।
कुरो के छ भन्नुहुन्छ भने पहिलो हामी समाजमा के छ भने धेरै फोहोरहरू भएपछि हामी के गर्छौँ, त्यसलाई नष्ट गर्छौँ नि आगो लगाएर। मान्छे मरिसकेपछि त मान्छेको जबसम्म सास रहन्छ तबसम्म त मानव हो, सास गइसकेपछि त मान्छे त अब त्यो रहेन नि हेर्नुहोस्। त्यसले गर्दा ऊभित्र भएका कुनै पनि प्रकारका रोगहरू मलाई लाग्छ र वैज्ञानिक रूपमा पनि विज्ञानले पनि एउटा के भन्छ भने फोहोर चिजहरूलाई नष्ट गर्दा नै राम्रो हुन्छ भनेर भन्छन्। त्यसले गर्दा अब त्यसलाई त्यसरी व्यवस्थापन गर्दा राम्रो हुन्छ भनेर भन्छ।
जलाउँदाखेरि।
अब त्यसलाई हुन त जलाउँदा राम्रो हुन्थ्यो, किनभने उनभित्र भएका कीटाणुहरू भए पनि जेसुकै भए पनि राज्यले के अरे तपाईँको एउटा ठाउँ ठाउँमा त लास व्यवस्थापनको लागि तपाईँको दाह संस्कार यो के अरे इलेक्ट्रोनिक मार्फत तपाईँको लास जलाउने वातावरण बनाइदिएको भए मलाई लाग्छ यो महामारीलाई पनि एउटा मद्दत पुग्थ्यो। तर विगतको दिनमा हुन त निर्णय एउटा भएको थियो के अरे तपाईँको 3 नम्बर वडामा बनाउने भनेर त्यो हाम्रो कार्यकालमा एउटा निर्णय चाहिँ भएको थियो। अब त्यो कार्यान्वयनमा छ कि छैन त्यो मलाई अहिले जानकारीमा छैन। त्यसले गर्दा यो मलाई लाग्छ यो कोभिड लागेका व्यक्तिहरू पहिलो कुरो त के छ भनेपछि मान्छे मरिसकेपछि मान्छे फेरि मात्रै तपाईँको त्यो कोभिडको प्रमाणित हुँदो रहेछ, जीवित भएछ भने प्रमाणित गर्नु नसक्ने फेरि राज्यको फेरि एउटा नीति त्यतातिर छ। अब यो मैले हिजो मात्रै साँझ एउटा न्युज हेरेँ। अब राज्यको नीति र कानुनको मात्रै मैले कुरा गर्नु पर्यो भने अब के भनेको छ, श्रीमान र श्रीमती दुइटै तपाईँको नेपाल सरकारको जागिर खाएको छ भने तिनलाई अलग अलग नराख्ने, एकै ठाउँमा जहाँ भए पनि एकै ठाउँमा त्यो जागिरमा राख्नुपर्छ भनेर नीति त्यो के अरे ऐनमा कानुनमा व्यवस्था गरेको त्यो हिजो बसमा एउटा त्यो आएको थियो। अब यो कानुन श्रीमान श्रीमती जागिर खाएको छ भने एकै ठाउँमा राख्नुपर्छ भन्ने खालको ऐन कानुन बनाएको छ भनेपछि यो कानुन कस्तो खालको कानुन छ ल भन्नुहोस् त। अनि त्यसले गर्दा यो राज्यबाट नै तपाईँको व्यापक रूपमा तपाईँको त्रुटिहरू, कमी कमजोरीहरू लामो समयदेखि हुँदै आएको हुनाले यो अहिले बलियो सरकारले यसलाई चाहिँ तपाईँको कमसेकम ऐनहरू, कानुनहरू, दफाहरू जे जति बन्छ भर्सक जनताको हितमा, राष्ट्रको हितमा, मुलुकको हितमा बनाउँदा राम्रो हुन्थ्यो। अब उहाँहरू आफ्नै लुछाचुरीमा लागिराख्नु भएछ। अब के अरे कहिले आज सकारात्मक कुरा भयो भन्छन्, कहिले नकारात्मक कुरा भयो भन्छ, अब संवादको नजिक पुगेको छ भन्छ, टुङ्गो केही पनि लाग्दैनन्। त्यसले गर्दा यो राज्यबाट नै तपाईँको कहीँ न कहीँ तपाईँको त्रुटिहरू, कमी कमजोरीहरू, अब उहाँहरूको नेता पनि गाउँ गाउँमा छ, टोल टोलमा छ, उहाँहरू पनि भर्सक सुनिराख्नु भएको होला, थाहा पाइराख्नु भएछ। उहाँ कार्यकर्ताले पनि आफ्नो नेतालाई घचघचाउनु पर्ने ठाउँमा उहाँहरू पनि चुप लाएर मौन भएर बस्नु भर्सक आनन्द लिइराख्नु भएको होला जस्तो लाग्छ। त्यसले गर्दा यो कोभिड रोग लागेका व्यक्ति लासहरूलाई चाहिँ व्यवस्थापन गर्ने सिलसिलामा जहाँसम्म मलाई लाग्छ लापरवाही कसैले कुनै पनि समुदायले कुनै पनि तहबाट चाहिँ लापरवाही नगरिदिए भर्सक त्योभन्दा राम्रो चाहिँ केही पनि हुँदैनन्।
हजुर, धन्यवाद।
किनभने सबैलाई यो संसारमा
हाम्रो निर्धारित समय सिद्धिएको छ केपी सर।
हुन्छ। हजुर, ल,
हजुर, यहाँको चाहिँ विचार र टिप्पणीको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु।
हजुर।
आदरणीय श्रोता, हाम्रो निर्धारित समय सिद्धिएको छ। भोलि अर्को विषयवस्तुमा बहस छलफल र पैरवी गर्ने बाचाका साथ प्रविधि संयोजनमा साथ दिनुहुने राजेशजी र छोटजीलाई धन्यवाद दिँदै म नारायण औस्ती पनि बिदा माग्छु। नमस्कार, शुभ दिन।